साथीहरू, शिक्षक सेवा आयोगबाट निम्न माध्यमिक तहको विज्ञापन प्रकाशन भइसकेको छ र यो विज्ञापनमा हामीले अनलाइन फर्म कसरी भर्न सकिन्छ भन्ने कुरा आज म यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। साथीहरू, खुल्ला प्रतियोगितात्मक अन्तर्गत निम्न माध्यमिक तहको विज्ञापन प्रकाशन सम्बन्धी सूचना भनेर पहिले नै सूचना आइसकेको थियो। मैले आज चाहिँ यसमा अनलाइन फर्म कसरी भर्ने भन्ने कुरा हजुरहरूलाई जानकारी दिन गइरहेको छु। तपाईँ सबैभन्दा पहिले चाहिँ आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोला र tsc.gov.np मा गएर तपाईँले अगाडि डेस्कटपमै देख्न सक्नुहुन्छ अनलाइन पोर्टल भनेर। यो अनलाइन पोर्टलमा गएर तपाईँले आफ्नो आइडीहरू क्रिएट गर्नुपर्ने हुन्छ। म क्रिएट गर्न गइरहेको छु। शिक्षक सेवा आयोगको दस्तखत पोर्टल भनेर चाहिँ तपाईँको यस्तो खालको इन्टरफेस आउनेछ। तपाईँले आफ्नो आइडी बनाउनु पर्ने हुन्छ। यहाँ देखाइएको छ र तपाईँले यहाँ हेरेर पनि आफै गर्न सक्नुहुन्छ र मैले जस्तो गर्छु त्यस्तै गरेर तपाईँले एकाउन्ट क्रिएट गर्नुभयो भने तपाईँले क्रिएट गर्न सक्नु भइहाल्नेछ। सबैभन्दा पहिले चाहिँ एकाउन्ट लगइन अथवा रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईँको पहिले नै आइडी छ भने लगइन गरेर चाहिँ तपाईँ अनलाइनमा जान सक्नुहुन्छ र यदि तपाईँसँग छैन भने तपाईँले नयाँ इमेल एड्रेस राखेर गर्नुपर्ने हुन्छ र तपाईँसँग छैन भने don't have एकाउन्टमा क्लिक गरेर रजिस्टर गर्नुपर्ने हुन्छ। अनि तपाईँले आफ्नो इमेल एड्रेस, फोन नम्बर र पासवर्ड र कन्फर्म पासवर्ड राखेर रजिस्टर गर्नुहोला। यो सम्पूर्ण विवरण भरिसकेपछि तपाईँले चाहिँ रजिस्टरमा क्लिक गर्नुपर्ने हुन्छ। रजिस्टर गर्नुभयो भने तपाईँको यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर अथवा इमेल एड्रेसमा चाहिँ तपाईँको टोकन पठाउने गर्दछ, टोकन कोड। त्यो कोडलाई चाहिँ त्यहाँ राखेर भेरिफाई गर्नुहोला। देख्न सक्नुहुन्छ तपाईँको इमेल एड्रेसमा चाहिँ यसरी आफ्नो कोड पठाएको हुन्छ। त्यो कोडलाई चाहिँ तपाईँले कपी गर्नुहोला। मैले कपी गर्न गइरहेको छु। कपी गरेर तपाईँले पेस्ट गर्नुपर्ने हुन्छ। कपी गरेको कोडलाई चाहिँ तपाईँले यहाँ ल्याएर पेस्ट गरिदिनु होला र भेरिफाई गरिदिनु होला। भेरिफाई गरिसकेपछि तपाईँको इमेल एड्रेस भेरिफाई सक्सेसफुली भनेर भन्ने गर्छ र तपाईँले लगइन पेजमा गएर तपाईँले आफ्नो इमेल एड्रेस र पासवर्ड राखेर चाहिँ लगइन गर्नुहोला। म लगइन गर्न गइरहेको छु। तपाईँले लगइन गर्नुभयो भने तपाईँको यस्तो खालको इन्टरफेस आउनेछ। तपाईँले चाहिँ यहाँ आफ्नो सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। पहिले चाहिँ व्यक्तिगत विवरण भर्नुपर्ने हुन्छ। व्यक्तिगत विवरणमा तपाईँले आफ्नो नेपालीमा आफ्नो नाम थरहरू राख्नुपर्ने हुन्छ र अङ्ग्रेजीमा पनि राख्नुपर्ने हुन्छ। अनि तपाईँ महिला पुरुष के हो त्यो राख्नुपर्ने हुन्छ। आफ्नो जन्ममिति, नागरिकता नम्बर, जारी भएको जिल्ला, नागरिकता जारी भएको मिति सम्पूर्ण राख्नुपर्ने हुन्छ। म यहाँ राखेर तपाईँहरूलाई देखाउनेछु। यो भर्नको लागि एडिटमा जानुहोला। एडिटमा गइसकेपछि तपाईँले यहाँ सम्पूर्ण विवरणहरू भर्नुपर्ने हुन्छ। म भर्न गइरहेको छु। यो सम्पूर्ण विवरण भरिसकेपछि तपाईँले सेभ गर्नुहोला। सेभ बटनमा क्लिक गरेर र तपाईँको यहाँ केही छुटेको छ भने चाहिँ यहाँ छुटेको छ भनेर भन्छ। तपाईँको छुटेको चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि सेभ बटनमा क्लिक गर्नुहोला। अनि यहाँ तपाईँको पर्सनल डिटेल्स वा सेभ भनेर भन्छ। तपाईँको सम्पूर्ण डिटेल्सहरू यो पुरा भइसक्यो र तपाईँ अब नेक्स्टमा जानुपर्ने हुन्छ। त्यसपछि तपाईँ ठेगानामा गएर चाहिँ एडिटमा गएर तपाईँले यहाँ आफ्नो चाहिँ स्थायी ठेगाना नागरिकता जे छ त्यही राख्नुपर्ने हुन्छ। आफ्नो प्रदेश, जिल्ला, स्थानीय तह, त्यसपछि आफ्नो वडा नम्बर, मोबाइल नम्बर, इमेल एड्रेसहरू राख्ने। त्यसपछि सम्पर्क ठेगाना भनेको चाहिँ तपाईँ अहिले जहाँ बस्दै हुनुहुन्छ तपाईँको चाहिँ त्यो डिटेल्सहरू चाहिँ राख्नुपर्ने हुन्छ। म राख्न गइरहेको छु। एड्रेस पनि तपाईँको डिटेल्सहरू सेभ भइसकेको छ र तपाईँले अब पारिवारिक विवरणहरू भर्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँले बुवाको, हजुरबुवाको, आमाको, श्रीमान श्रीमतीको नामहरू सेभ राखेर चाहिँ सेभ गर्नुपर्ने हुन्छ। म सेभ गर्न गइरहेको छु। सम्पूर्ण डिटेल्स राखिसकेपछि यो पनि सेभ गर्नुहोला। यसै गरी सेभ गरिसकेपछि फ्यामिली डिटेल्स पनि चाहिँ तपाईँको सक्सेसफुल भइसकेको छ। व्यक्तिगत विवरण तपाईँको पुरा भइसक्यो। अब तपाईँले चाहिँ शैक्षिक योग्यताहरू राख्नुपर्ने हुन्छ। शैक्षिक योग्यता तपाईँले चाहिँ यहाँ राख्नका लागि एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ शिक्षण संस्थाहरू, मुख्य विषयहरू भनेर यहाँ सम्पूर्ण छान्नुपर्ने हुन्छ। नेपाल सरकार यो त्रिभुवन विश्वविद्यालय अन्य अथवा के हो, नेपाल सरकार नै छान्नुहोला। र तहमा तपाईँले आफ्नो कुन शैक्षिक योग्यता छ त्यो चाहिँ राख्नुपर्ने हुन्छ। यहाँ सम्पूर्ण राखेर चाहिँ कहिले उत्तीर्ण गर्नुभएको, कहिले कुन कुन विषयहरू हो, तपाईँको जिपिए छ भने जिपिए, ग्रेड सिट कुन छ, सबै तपाईँले चाहिँ श्रेणीहरू राख्नुपर्ने हुन्छ। यो राखिसकेर तपाईँले सेभ गर्नुपर्ने हुन्छ। र तपाईँले आफ्नो तालिमको विवरणहरू, अध्यापन अनुमति पत्रको विवरणहरू पनि राख्नुपर्ने हुन्छ। यहाँ अध्यापन अनुमति पत्रको विवरणमा एडिटमा गएर सम्पूर्ण यहाँ राख्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ अन्य यहाँ विवरणहरू पनि राख्नुपर्ने हुन्छ। सकल कागजातहरूको फोटोहरू पनि राख्नुपर्ने हुन्छ। र हालसाल खुलेका विज्ञापनहरू यहाँ देखाउनेछ। दस्तखत पेस गरेको विवरणहरू यहाँ देखाउनेछ। प्रोफाइल तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले चाहिँ आफ्नो शिक्षक सेवा आयोगको चाहिँ फर्म भर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले घरबाटै बसेर अनलाइन फर्म भर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो हजुरहरूलाई इन्फर्मेसन लागेको छ भने भिडियोलाई सेयर गरिदिनु होला।